जता गयो नि गाडीकै टेन्सन छ है।
एकदम टेन्सन छ, गाडीको tension छ।
Shiv sir, hello Shiv sir, जता गयो नि के नि कमाउने गाडीकै टेन्सन छ क्या है, के गर्ने होइन सैनलाई?
हो,
ल हामी चाहिँ आज बुटवल छौँ हामी
ओए बसको नम्बर 81 82 राजु ड्राइभर झिल्के खमा
सर। ल हेर्नुहोस्, आज हामी बुटवलबाट अब घरतर्फ जाँदैछौँ। दाइ के छ? हाई भान्जा, सामान झर्ला नि राम्रोसँग बाँध्नु है। हाम्रो भान्जा श्री हेर्नुहोस् कति हिरो हुनुहुन्छ। यो कहाँ जाने गाडी हो त नि? बुटवल जाने गाडी रहेछ, प्याक रहेछ। हेलो बुढी, के छ?
ठिक छ,
के छ? बिहा कस्तो भयो?
रमाइलो भयो।
रमाइलो भयो?
सबै हिँड्दा दुखी हुनुभएको थियो।
अहिले किन
शोभा तिमी हिँडेको जस्तो रमाइलो हुने भएन अरे। मैले कस्तो छाप गर्न आएछु नि।
हो? ल हेर्नुहोस्, गाडी चाहिँ खाली खाली नै छ। हाम्रो चाहिँ 4669। ल हेर्नुहोस् साथीहरू, हाम्रो 4669 गाडी नम्बर पोखरा है। हेर्नुहोस्, हामी चाहिँ यहाँ सिद्धार्थ बुटवलका पश्चिम नेपालबाट छुट्दैछौँ। ल एकचोटि मेरो बनाउँदा भिडियो यो त खिचिरहेको छ है, अलि उता। नमस्कार नमस्कार, म आज बुटवलदेखि म चाहिँ बिहामा गएर सबै पाहुना पासा आफन्त भेटेर आज म घर जाँदैछु। आज हाम्रो साथीको गाडीमा हाम्रो 4669मा हिँड्दैछौँ हामी। हेर्नुहोस्, अब हजुरहरू पनि कहाँ कहाँ हुनुहुन्छ, हिँडेको यताउति गरेको भिडियोहरू बनाउँदै गर्नु होला। अब हामी चाहिँ यहाँबाट चाहिँ अब आधी घन्टामा हामी वालिङतर्फ जाँदैछौँ, तर गाडी चाहिँ खाली खाली नै छ। ल हामी चाहिँ होटल जलबिरेमा खाना खाएर अब हामी हिँड्दैछौँ। हेर्नुहोस् बाँदर कति छ नि यहाँ। होटल जलबिरे है, हाम्रो पाल्पा पर्छ यो। ल हेर्नुहोस्, ल जाम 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 जाम, धेरै खाना नि भएन, गाडी लोड हुन्छ। ल अब हामी चाहिँ अब हिँड्दैछौँ। हेर्नुहोस्, ल बसौँ बहिनी, बहिनी बसौँ। जय सिद्ध बाबा, हामी सबैको रक्षा गर्नुहोस्। हामी बुटवल सिद्ध बाबा आइयो, हामी सबैलाई रक्षा गर्नुहोस्। हेर्नुहोस्, हामी चाहिँ सुरुङ मार्ग, यो बुटवलको सुरुङ मार्ग 800 मिटर जम्मा। हामी चाहिँ सिद्ध बाबाको भिरभिरै अब हिँड्दैछौँ। सिद्ध बाबा किन खोला जाम पऱ्यो भने त यताबाट छिरिदिए पनि हुन्छ भाइ, जाम पऱ्यो भने यताबाट छिरे पनि हुन्छ, कोही कोही आउनु पऱ्यो भने।
यहीँ टोडलबाट गिर्ने
हेर्नुहोस्, जम्मा 800 मिटरलाई है यत्रो लगानी गर्यो सरकारले यार। हाम्रो चिउरीको चाहिँ झलुङ्गे पुल हेर्नुहोस्, चिउरी आइपुग्यो। अब आधी घन्टामा घर गएर घक्रकै सुतिन्छ। अब चिउरीको यहाँ पुरा पर्यटक क्षेत्र पनि भइसकेको छ। चिउरी है, बाँटारी, झलुङ्गे, लङ्काकोट पुरै यहाँ देखिएको छ। पुरै रमाइलो छ हेर्नुहोस्, पारीको गाउँ घाम लागेको छ टन्न। ल हामी चाहिँ अब भकुन्डे आइपुग्यो। ल हाम्रो बाहुनथान पनि ट्याक्कै देखिएको छ, बाहुनथान हेर्नुहोस्, वालिङको बाहुनथान। हामी भकुन्डे आइपुग्यो हेर्नुहोस्, पुरा मौसम फारिएको छ हेर्नुहोस् ट्याक्क।
आइपुग्यो। हामी चाहिँ भकुन्डे आइपुग्यो। ल झर्ने छ है मान्छे, झर्ने छ। ल हेरिदिनु एकचोटि झर्ने बेला भयो यार। आज हामी दाइ गाडी मस्त आइयो। ल हामी भकुन्डेबाट सर वालिङ तपाईँले
म यता सुतेकालाई नि गराइदिएको बुटवलदेखि सुतिरहेको
के छ?
म त होइन अर्कोलाई भनेको, प्लास्टिक बाफेकोलाई भनेको।
छैन होइन, प्लास्टिक भरियो। ल दुईवटा प्लास्टिक भरिलाई 1 किलो स्याउ फ्री छ यहाँ। ल हेर्नु यहाँ हाम्रो गाउँ पनि देखियो हेर्नुहोस्। ओ त अग्लो गाउँ चाहिँ हाम्रो गाउँ हो यो। हामी चाहिँ वालिङ आइसक्यो हामी। ल हेर्नुहोस् होटल शीतला खाजा घर चाहिँ यता सरिया छ अहिले। शीतल खाजा घर सरेको यहाँ हो, शीतल खाजा घर यो पारी।
पारी।
तर उता भन्दा त यतै ठिक है, यस्तो मजाले घाम लाग्दा उता तुयेल लाएर खत्तम, तराईतिर बस्ने होइन।
निकै रमाइलो छ।
जहाँ गए पनि जन्मथलो पनि यही भयो, कर्मथलो पनि यही, रमाइलो लाग्छ।
वालिङ रमाइलो, धेरै रमाइलो यार।
आफू जन्मेको ठाउँ त आफैलाई रमाइलो लाग्छ।
जन्मेको पनि होइन के, आफ्नो जन्मेको
ल हामी वालिङ बजार हेर्नुहोस्, कस्तो राम्रो छ वालिङ बजार हाम्रो। ए दामी छ हेर्नु, मौसम एकदम छारिया छ। वालिङ
हामी बिहा गरेको मन्दिर यही हो भन्छ
हामीले यही मन्दिरबाट बिहा गरेको हेर्नुहोस्।
58 सालमा।
58 सालमा गरह लगाएको, 58 सालबाट गरह लगाएको, प्रेसर बढियाबाटै छ हेर्नुहोस्। ल वालिङ बजार आइयो सर। र ल वालिङ बजार, ल
ए पोखरा पोखरा
ल वालिङ पनि देश चहल पहल ठिकै ठिकै रहेछ, चहल पहलै छ वालिङ पनि। मिर्दी आइयो शीतल नगर, हाम्रो शीतल नगर यो।
गाडी हिँड्दा हिँड्दा पनि थकेला आँखा
ओके
भोलिको कारण केमा जाने र
केमा जाने केमा जाने पऱ्यो।
पैसा दिन भान्सालाई दियो आफूले चलाउनु भाडा होइन, विचार गर्नु कि म गाडी गर्नु के
अस्ति गएको लक्षणा लिएर गएको त्यही गाडीमा गएको, छिर्कने भ्याक गरेर अर्को गाडीमा तु जानु पऱ्यो फेरि।
हजार हजार दिन्छ त्यहाँदेखि सिटमा बस्ने अर्को
होइन कि जसरी अरू गाडी पनि भान्साले भेटिन्छ कि नाइटमा जानु पर्यो, यस्तो गरेका भन्ने नि।
के गर्ने हो र, भान्जाकै गाडीमा हिँड्नु पर्दैन के छ त नि। ल हेर्नुहोस् मिर्दी आइपुग्यो हामी। त मिर्दी मान्छे रहेछ ल। ल हेर्नुहोस् गाडी पुरा प्याक रहेछ, गाडी पनि छता पनि मान्छे हालेकै छन्।
यहाँबाट छिरेर उता
यो बाटो छिरेन न, चापकोट हुँदै नारायण निस्किन्छ यो बाटो, फेरि नारायण जाने बाटो हो यो।
करिडोर है,
जाने हो, जाने नि भन्दैन, के नि भन्दैन, गाडी रोकेर टोङ्गाइ।
मान्छे नअटेर कान्छो छता बिहा छन्
सही हो, सही हो।
हेर्ने।
यता नि खिच्नु न, यता भित्र हेर्नु न, 16 सिटे गाडीमा 22 जना हाले मान्छे ग्याप ग्यापमा हालिरहेको छ।
हेर्नु त मान्छेको कचाकोच छ।
यो अत्याचारै भयो, यो दसैँ तिहारभन्दा बिजोग भयो,
भाउजू कहीँ नग्दैन हजुर पोखरा हो?
बिजोग रमाइलो। उहाँ त गुरुजीलाई पनि देखाउनु भयो, हो ह्यान्डसम गुरुजीलाई, कलाकारलाई देखाउनु।
ह्यान्डसम।
हो।
होइन चारी
अहिले यहाँ बस्नु ल हजुर, हामी झरेपछि एकछिन त्यसो गर्नु।
होल नम्बर हो कि होइन?
भोलि होइन,
अहिले हामी तिरासी यसो बस्नु, हामी त्यही तिरासी जाने।
त्यो रक्सीको रहेछ, त्यो थाहा भयो त मैले निकाल्थेँ नि। के त पठाएको?
एउटा थाउलेको दिन्छु एउटा।
के नारपा लिएर जाने भाउजू? ल हामी राममाछा आइयो एक्ज्याक्टली। आजको यात्रा एकदम सजिलो। डिलक्समा हिँड्नुभन्दा माइक्रोमा हिँड्न ठिक लाग्छ मलाई, हो नि। डिलक्समा त हिँड्न म यति आत्तिएँ,
दाइ भाइरल दाइ गर्दै गऱ्यो।
बस पार्कमा ताना तानी हिँडेछु यहाँ राति 6:30 बजेले। फोटो खिचौँ भन्दै आएको कि भाइ।
ए भाइरल दाइ आज के हुन्छ होइन त गाडी
ल हामी चाहिँ राममाछा आइपुग्यो, राममाछा आइपुग्यो है। ल कहाँ झर्ने बुढी? राम तिराई झर्मै अटोमा यहाँ सबै।
आएको यहाँनिर भन्दा
ल ल ल ल ल ल ल ल ल हामी चाहिँ राममाछाको सर र राममाछाबाट हामी तिरासीतर्फ लाग्यो। यो हाम्रो राममाछाको पुल। ल हामी चाहिँ तिरासी आइपुग्यो। ल के छ? ल हामी चाहिँ यो गाडीमा आइयो है, के दाइको गाडीमा सर र हामी बुटवलदेखि आइयो। ल दाइ, ल धन्यवाद हजुरलाई है। ल राम्रोसँग जानु, जाने बित्तिकै वालिङको 5, 8, 10 हजारको रिजर्भ पाइयोस्। ल हामी यहाँदेखि अब दाइलाई बाई बाई गरियो, सबैजना जानुहोस् है। ल ओके भान्जा, भान्जा सन्तोष, ओ सन्तोष बाई। ल यो गाडीबाट आजको यात्रा यहाँ the in जाम। हजुर के छ भ्लग हो? आरामै छौ? हेर्नु कति हाम्री छोरी हेर्नु त ड्याम्म कि छन्, घाम तापेर सब चाहिँ चिसो फ्याँकिरहेछन्।
उसले दाइ भनेको अङ्कल भनेको।
ल चलपलै छ। अब हामी चाहिँ हाम्रो घर जाने बाटो पुरा डिलक्स बस लगाइरहेको, हाम्रो घर जाने बाटो हो, हाम्रो घर जाने बाटो। दाइ मामा नमस्ते। ल हाम्रो मामा हिरो मामा, सदाबार हिरो हुनुहुन्छ यहाँ चिन्नु मामा। ल हाम्रो घर जाने बाटो यहाँ 83बाट 10 मिनटमा घर पुगिन्छ है साथीहरू। ल यता ल हामी चाहिँ घर आइयो, घर भोटे ताल चाहिँ पड्काएर हिँडेको। अब घर आउँदा ओल्द्री पल्द्री त आलु उम्रिन लागिआएछ होइन। ओहो यो के को मोल, यो मोलले त टाउको दुख्ने भएछ नि त। आमा के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ। सन्चै।
के लाउनु भएको?
मुला।
मुला हो, आलु नलाएको?
हजुर, आलु पनि लगाएको।
ए अरू बहिनी के छ? यता हेर त, ठिक छ। अरू के छ प्रेम? अरे प्रेम भाइ कति कति लगाइने भयो यो आलु? कति बोरा? 2 बोरा। बहिनीले कति बोरा? ए ल ठिक छ, ल राम्रोसँग लाउनु। ल हामी चाहिँ हेर्नुहोस् अब बल्ल अस्तिदेखि गएको मान्छे हामी चाहिँ यता आइयो, घर आइयो। अब ताला चाबी पड्काएर घरै चाबी पनि खोल्नै छ। यी कहाँ छ चाबी? आइयो। अब बुहारीहरू घर कुरेर बसिया छन्। हो हो। ल हामी चाहिँ एक्ज्याक्टली घर आइयो।
म बिहानै बन्द
हेलो के छ खबर? ठिक छ, बिहा पनि राम्रै भयो। अरू के छ खबर? ठिक छ कि होइन? ल बारी पुरा व्यस्त भएछ पुरा। के को को लगाएको नि त्यहाँ फेरि उता यता यो यहाँ त्यो बस्ने ए यो पुरै हो। ल ठिक छ। ल अरू सब ठिक छ कि कान्छी?
ल हाम्रो चाहिँ अलि ठिक छ बाबु, अलि बिसेको भए। ल घर आइयो। ओइ ओइ किन कराछस्? अँ के? ल हेर्नु साथीहरू, घर छोडेर हिँडेको 3 दिन भयो। अब 3 दिनमा भैँसीको पाडी।